अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन रमाइला अनि अनौठा खबर लिएर हामी तपाई कहाँ आइसकेका छौँ। अबको 5 मिनेट हामीलाई छुट्याउनु भएको छ त। नाटकमा बालबालिका,सद्भाव छात्रवृत्ति। हाम्रो समाजमा स्कुले किताब बाहेकका अरू कुरामा ध्यान दियो भने केटाकेटी बिग्रे भन्ने चलन छ, तर त्यस्तो होइन। स्कुले भाषामा अतिरिक्त क्रियाकलापमा लाग्यो भने आफ्नै क्षितिज फराकिलो हुन्छ। नपत्याउनु भएको? इटहरीका यी बालबालिकाको नाटक हेर्नुहोस् त।
सुनसरीको इटहरीमा बालबालिकाले दर्शकलाई नाटक मार्फत मनोरञ्जन दिएका छन्। कलालय इटहरीले आयोजना गरेको स्कुल थिएटर नामक वार्षिक नाटक उत्सवको पाँचौं संस्करण अन्तर्गत गत साता शनिबार र आइतबार बालबालिकालाई सहभागी गराएर 6वटा नाटक प्रदर्शन गरिएको थियो। नाटकमा बालबालिकाको अभिनयले दर्शकलाई मन्त्रमुग्ध बनाएको थियो। विद्यालय तहदेखि स्नातकोत्तर तहसम्मका विद्यार्थीलाई रङ्गमञ्चमा उतारिएको थियो। रङ्गमञ्चमा स्वप्न, जेब्रा क्रस, डर, चोर, बिरालो, टेलिग्राम र दोष कसलाई दिउँ नामक नाटक प्रस्तुत गरिएको थियो। कलालयले तयार पारेको नाटकमा बाल मनोविज्ञानका साथै केही विश्व प्रसिद्ध कथालाई मञ्चमा उतारिएको थियो। नाटकको लेखन तथा निर्देशन राजा श्रेष्ठ, मन्जिल खुलाल, सुगम दुलाल र अनुजा पौडेलले गरेका थिए। बालबालिकाहरूद्वारा अभिनीत नाटक मनोरञ्जन मात्र नभएर सन्देशमूलक र उत्कृष्ट रहेको नाटक हेर्न आउने दर्शकहरूले बताए। प्रत्येक वर्ष सञ्चालन हुने स्कुल थिएटर कार्यक्रम भूकम्प लगायत विविध कारणले 2 वर्षसम्म सञ्चालन हुन सकेको थिएन।
एनजीयो एनजीयो भन्दा भन्दै हामी धेरै नै विदेशमुखी भइसकेका छौँ। अब क्षमता भएका नेपालीले अलिक कम क्षमता भएका नेपालीलाई सहयोग गर्दा कसो होला?
बाँके जिल्लाका विभिन्न सामुदायिक विद्यालय र मदरसामा अध्ययनरत गरिब तथा विपन्न परिवारका 50 जनालाई सद्भाव छात्रवृत्ति वितरण गरिएको छ। नेपालीले नेपालीलाई छात्रवृत्ति दिने अवधारणामा सञ्चालित सद्भाव छात्रवृत्ति कार्यक्रममा गरिब विद्यार्थीहरूलाई छनौट गरी छात्रवृत्ति वितरण गरिन्छ। सद्भाव छात्रवृत्तिमा विद्यार्थीहरूलाई आवश्यक कापी, स्कुल झोला, पेन्सिल, पेन, क्यालकुलेटर तथा विद्यालय पोसाक लगायत करिब 8000 मूल्य बराबरका शैक्षिक सामग्रीहरू हुन्छन्। हिमालयन क्लाइमेट इनिसिएटिभ नामक संस्थाले नेपालगञ्जमा कार्यालय स्थापनाको अवसर पारेर कमलरी तथा मुस्लिम परिवारका बालबालिकाहरूलाई सद्भाव छात्रवृत्ति प्रदान गरेको हो। नेपाल बैंकर्स संघका अध्यक्ष अनिल शाह तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन पारस खड्काले विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्नुभएको थियो। छात्रवृत्ति वितरण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष शाहले आफ्नो छोरीको तर्फबाट थप 20 जना विद्यार्थीहरूलाई सद्भाव छात्रवृत्ति उपलब्ध गराउने घोषणा गर्नुभएको थियो।
मेरो छोरीको नाम आर्य, 16 वर्षको हुन्छ छ ऊ, उसको नामबाट म 20वटा छात्रवृत्ति चाहिँ आजै कमिट गर्छु।
अब पालो भएको छ नयाँ पुस्ता फटाफटको।
सरकारले खुला तथा वैकल्पिक विद्यालयहरू मार्फत विद्यालय बाहिर रहेका विद्यालय जाने उमेरका सबै बालबालिकाहरूलाई विद्यालय शिक्षाको दायरामा ल्याई निरन्तर रूपमा शिक्षा हासिल गर्ने अवसर दिने भएको छ। व्यवस्थापिका संसदमा जेठ 15 गते उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले आर्थिक वर्ष 2074-75 को बजेट प्रस्तुत गर्दै यो जानकारी दिनुभएको हो। यस वर्षदेखि 12 कक्षासम्म पढाउने शिक्षकको तलब भत्ता स्थानीय निकायबाट दिइने भएको छ। यसअघि शिक्षा कार्यालय मार्फत तलब दिने व्यवस्था थियो। आगामी वर्ष शिक्षक तलब भत्तामा 50 अर्ब खर्च हुने अनुमान गरिएको छ। यसैगरी बजेटमा बाल श्रम रोक्न 10 वर्षीय गुरु योजना आगामी आर्थिक वर्षमा कार्यान्वयनमा आउने जनाइएको छ। अनाथ तथा सडक बालबालिकाको पालन पोषणका लागि विभिन्न कार्यक्रम समेत सरकारले सञ्चालन गर्ने भएको छ। कामकाजी परिवारका बालबालिकाको हेरचाहका लागि दिवा शिशु स्याहार केन्द्र सञ्चालन गर्न स्थानीय क्षेत्रलाई जिम्मेवारी दिइनेछ।
हस्, आजलाई कार्यक्रम यति नै। भोलि फेरि भेटौँला। सामाजिक सञ्जालमा चाहिँ कुरा गरिराखौँ न है। अहिलेलाई बाई।